महावीर सरको घर,
के अरे महावीर सरको घर कुन अरे?
महावीर सरको घर। चोर बिस्तारै है, कति मिठो होला जस्तो क्या यो वाला।
ल।
अझ एउटा त चोर छु क्या। यहाँदेखि तल झर्दैन फेरि यिनीहरू। बा चटपटे आयो हाम्रो।
अलि कम।
हामी चाहिँ अहिले के अरे बुढा मन्दिर चाहिँ जानु लाग्यो। कस्तो राम्रो बाटो कि यहाँ, सफा है गाउँ। अनि त्यो मन्दिरभित्र चाहिँ थुक्न मुत्न पाउँदैन, पात्न पाउँछ पाउँदैन
केही गर्नु पाउँदैन, पाउँदैन।
हो।
अँ
झुकेर आयो भने के गर्नु?
खै त्यो त थाहा छिटो भन्थ्यो त।
यस्तो
अनि के भन्छ त्यो
रुखहरू काट्न पनि पाउँदैन अरे भने होइन।
हाँस्थ्यो नि, गरेर हाँस्छ नै हाँस्थ्यो त।
को
एउटा रक्सी खाएर हुन्थ्यो त्यो कति कति कभर गरेको त्यो अङ्कलले भन्नुहुन्थ्यो, करामा काम गर्नु जाँदाखेरि सबैले त बोतलमा मुतेको थियो, मैले त तल थुन्दै तलबाट मुतेको थिएँ र एकचोटि त सक्दै नभएर जम्बुमा पठाइदिएको।
यो चाहिँ नागी बाराही पुर्खौली समूहद्वारा निर्मित रहेछ। यहाँ फेरि चप्पल जुत्ता चप्पल राख्ने यहाँ हो मन्दिर होइन?
छाला लाग्दाखेरि छालाको आइटमहरू पूजा गर्दाखेरि सब एउटा गार्ड बस्छन् यहाँ, अनि सब आइटम राख्ने
ए अँ ए छालाको आइटम पनि केही लाउन नपाउने रे। तर यस्तो मान्ने रहेछ नि यहाँ, यति भिडभाड हुँदो रहेछ। अस्ति भर्खर पूजा भएको, हामी त बिजी भएर आउन पाएनौँ। तिमी नआएनौ होइन?
आएको। म त आएर बसेको यहीँ
ए हो, अस्ति आएको थियो।
बडा पूजामा त आएको नि म।
ए त्यतिखेर हामी चिनजान पनि गर्थेनौँ यहाँ घुम्न।
म गरेको त
चप्पल लगायौँ। ए यहाँको रुखहरू पनि नकाट्ने हो, त्यही भएर।
यो सफा गर्न चाहिँ घर सफा गर्दा चाहिँ काट्छन्, तर हेर्नु न यहीँ फालिदियो भने त लान पाउँदैन है।
फाइनली हामी मन्दिर पनि आइसक्यौँ। कस्तो राम्रो रहेछ मन्दिर त,
म यो बाटोमा
श्री गणेश मन्दिर धोवन।
फर्स्टमा पूजा गर्ने
फर्स्टमा गणेशलाई हो।
होइन हाम्रो उस अनुसार, हिन्दू उस अनुसार फर्स्टमा गणेशलाई पूजा गर्छ नि त। गणेशलाई पूजा गर्छ नि, यहाँ थियो लाइन,
ए यस्तो रहेछ लाइन, धेरै भिड भयो।
माथि एउटा पुरुष तलतिर महिलाको थियो।
ए मेन
यहाँ गणेशलाई पूजा गरेर अनि यहाँ सिद्ध बाबाले पूजा गरेर यहाँबाट घुमेर जाने हो कि।
होइन, यता नागदेवतालाई पनि पूजा गर्ने।
यहाँबाट यहाँबाट छिरेर अनि मन्दिर देखाइदिन्छु
म धो गरेर आउँछु है।
यताबाट।
ए यता होइन छिर्ने। ए मन्दिर
नागी बराइनी उहाँ हो कि
मूर्ति हो। ए बजै हो।
बलिदिनु परेवादेखि लिएर देउता सबै त्यहाँ तल बनाएको अनि सब पखाल्छन् पाइपले।
खुन कता जान्छ त्यहाँमा त? उता। ए अब चाहिँ यता ताल छ अरे। त्यो ताल फेरि यहाँ जनै पूर्णिमाको दिन होइन र, त्यो जनै पूर्णिमाको दिनमा चाहिँ आकाशबाट पानी आएर आफै भरिन्छ अरे ताल।
अँ
अरू बेला फेरि सुक्छ अरे अरू बेला।
सुक्छ अरू बेला, सुक्छ थोरै हुन्छ, लेभल घट्छ।
अँ
अनि जनै पूर्णिमामा कसरी भयो भने ताल भरिन्छ।
त्यस्तो भगवान्को शक्ति छ।
वर दिने
यहाँ वर माग्ने हो।
यहाँ पूजा गरेर वर देवता हुनुहुन्छ नि, स्नान गरेर यहाँ दुईवटा मान्छे बसेको हुन्छ नि, अनि यहाँ चाहिँ वर यहाँबाट यस्तो गरेर अनि वर माग्ने।
अँ
अनि यहाँ दुईवटा मान्छे हुन्छ नि, अनि त्यो दुईवटा मान्छेलाई उयो गरेर अनि भन्ने क्या कानमा मलाई यस्तो यस्तो गराइदिनु भनेर भन्ने।
कसरी हो त वर माग्ने? अँ ए मान्छेलाई चाहिँ भन्ने हो।
अनि उनले चाहिँ यसरी डुबेर अनि यसरी माटो निकाल्छ, माटो निकालेर प्लास्टिकमा हाल्ने, अनि अब त्यहाँ जे हुन्छ हुन्छ, अनि त्यसलाई बन्द गर्ने, प्लास्टिकमा हालेर बन्द गरेर जाने।
अँ अँ
अनि त्यो आफ्टर त्यो पुरा भइसकेपछि के त्यो वर जुन मागेको नि त्यो पुरा भएपछि फेरि आएर फिर्ता गर्ने, माटो फिर्ता गर्ने, यस्तो हुन्छ।
ए
कपनीहरू छ नि, कपनी अङ्खराहरू अनि सिक्काहरू त्यो पऱ्यो भने त्यो चाहिँ अब जे होस् वर राम्रो हुन्छ भनेर चलन छ अरे।
यस्तो नि पर्छ त्यो। ए
चप्पल पैसाहरू छ, कपनीहरू छ नि, त्यो पऱ्यो भने चाहिँ यस वर अब छिटै उस हुन्छ भन्नु भगवान्ले सुन्ने भन्ने
ए वर लिने र फिर्ता गर्ने ठाउँ रे। ल अब हामीहरू चाहिँ चटपटे खान जान्छौँ दिदीकोमा। धेरै भयो यार चटपटे नखाएको पनि,
धेरै भयो क्या।
आज खानु पऱ्यो भनेर हामी चाहिँ यता आउँछ, यता उयो साइडमा के चटपटे खान सीमा दिदी घर जानु लाग्यो।
यस्तरी पाजेको हो नि पानी सट्ट तर्ने तरिकाले पाजेको।
कस्तो अघि राम्रो त्यो उयोहरू। कालिस हेर्न आएको, कालिस र खरायो।
काली छ नि,
फेरि किन्न आयो भन्नु होला फेरि।
हेर्न आएको क्या हामी त। काली कुरल छ, सास पार्नुहुन्न उयो
कस्तो कुरल छ भन्नाले
काली चाहिँ
अब यस्तो हुँदो रहेछ कालिस त, फोकसै हानेन यार।
डोरीले ज्यालीले गर्दाखेरि अन्त यस्तो देखिन्छ होला माथि।
कोरन लाखाले अन्डा। ओइ टोक्न त टोक्दैन।
खै त कुकुर
कति राम्रो अझ कस्तो यति धेरै रहेछ नि यहाँ त। यहाँदेखि तल झर्दैन फेरि यिनीहरू। नि कति दामी। यस्तो गाउँ चाहिँ सफा। हामीले चटपटे बनाउँदै हुनुहुन्छ दिदीले, कुरिरहेछौँ चटपटे। कतिको एक्साइटेड छौ खान।
धेरै भएछ फोनमा। अस्ति मैले छोडिदिनु अब यताको दादा हो कि यताको दादा हो?
कहाँ मलाई हो। ल धन्यवाद, चटपटे आयो हाम्रो।
अलि कम।
कस्तो छ चाह त, मिठो।
हो
ल म पनि खान्छु अब। ल हामीले चाहिँ खतरा मिठो चटपटे खाएर जान लाग्यो। यो चाहिँ दिदीलाई हो। म झन् लास्टमा खुर्सानी चपाएको त यहाँ लोकल डल्ले खुर्सानी गाडियो।
पक्का परे। धन्यवाद काँक्राको लागि।
हामीले चाहिँ लोकल काँक्रा पायौँ, गाउँको अर्ग्यानिक। देखाइदेऊ त
होइन खै तिजला निला छैन पो, फल्छ कि फल्छ नै हस्पिटलको त जति
कहाँ कहाँ रोप्यौ र देखाइदेऊ न भ्लगमा हाम्रो लोकल काँक्रा अर्ग्यानिक।
लोकल काँक्रा आन्टीले दिनुभएको है, आन्टीले दिए।
गएर नुन खुर्सानी कुटेर खाने होला। यहाँ चाहिँ पहिलाको कुवा रहेछ है। अहिले त पोलाउँछ पानी।
हरायो ट्रेन हरायो अन्त यो
ए घुमेर बजार गाउँ घुमेर त।
घुम्दै भनेको
यो चाहिँ माथि हो हाम्रै लजबाट पछ्याउँदै यहाँसम्म छ। बाई। ल म चाहिँ पोखरा हिँड्न लाग्यो आज चाहिँ। दिदीहरू पनि जाँदै हुनुहुन्छ। त्यो काले चाहिँ मलाई छोड्न आएको थियो, म यहाँ रोकेको त गयो। ओ हिमाल देख्न सक्नुहुन्छ, भर्खर बिहान बिहान हिमाल खुलेछ। त्यति सामान लिन जानुभयो घर, म चाहिँ यहाँ कुरिरहेको, ऊ जिप पनि उहाँ कुरिरहेछ हामीलाई। त अब बाटोमा देखाउँदै गर्छु म के कस्तो हुन्छ। म त खासै भ्लग त गर्दैन, पब्लिकमै गाउँमा मात्रै हो गर्ने।
बोलाएर आउने अरे, हामी बोलाएर आउने तालुको भिटामिन सी हो।
बोकेन म तातो तातो। कस्तो राम्रो फेरि कसको रे घर?
बाबु।
हेरे नासपाती यो पनि रहेछ।
गऱ्यो।
हो नासपाती त कस्तो मजाले फलेको।
म घरै नगइकन माथि लजबाट आएँ, अनि त्यही भएर यहाँ गाडी
उह
ल ल अहिले एउटा हार्नु
है झार्नु त त्यति है बिचको रातो हो क्या, है कति गुलियो होला जस्तो। है मुन्टीको हो त्यो।
मैले यता।
मैले सुरुमै देखेर आँखा लगाइसकेको थिएँ।
हेर्नु त्यो तल पनि हो, कहाँ मिठो जम्मा अरियलले खाएर छ नि।
ह त झन् ठुलो मिठो होला जस्तो हो त्यहाँको।
हो यहाँको कसो हो नि, हो यो
है कति मिठो होला जस्तो हो क्या यो होला।
ल यति लाने
धोएर।
एउटा नै पर्छ।
ल बस्नु है गयो, मिठो रहेछ क्या।
ल ल
हजुर ल हुन्छ। कस्तो मिठो बास्ना कुन चाहिँ हाम्रो गाडी? हामीहरू चाहिँ हिजो पोखराको, आज चाहिँ सब गर्न जान लाग्यौँ पोखरा। ल जाऊँ, बाई, बस है, अहिले आउँछौँ। फाइनल्ली हामीहरू आयौँ। कस्तो लाग्छ सपिङ गर्दाखेरि भन्नुहोस् त्यहाँ भिडियोमा हेरेर। यहाँ कस्तो राम्रो जुस देखेँ मैले त यहाँ, क्युटवाला जुस। सर्फ उता अगाडि हो, अगाडि छ। ए यता हो, ए अँ। तर यहाँ त भाटभटिनी जस्तो सामानै नपाउँदो रहेछ के सबै त। इ यो वाला जुस लगेको नि, यति धेरै बिल।
ठ्याक्कै गर्नु।
कति भयो टोटल? 97,000। यहाँको सपिङ भएर अब भाटभटेनीको सपिङ गर्न जान लाग्छौँ हामीहरू। अनि भाटभटेनी पनि आयौँ। अहिले चाहिँ हामी यहाँ भाटभटेनीको टप फ्लोरमा नास्ता खान आएको, नास्ता अर्डर गऱ्यौँ। यहाँबाट चाहिँ यस्तो मजाको भ्यू देखिन्छ। हेलो, फाइनली हाम्रो खाजा पनि आइसक्यो। कहाँ? ल खाम खाम, खानु खानु। हामी चाहिँ क्युआर निकाल्छ, फर्स्टमा आएर क्युआर खाइसक्यौँ। अब चाहिँ ल हामी चाहिँ नास्ता खाएर पनि अब तल सपिङ गर्न जानु लागेको। यहाँ फुटसल, उता स्केटिङ। ए दिदीलाई त आउनु। ल जाउँ। हामीहरू चाहिँ भाँडाकुँडाको सेक्सनमा छौँ। अब भाँडाकुँडा किन्न। Wow, nice nice. तर यहाँ बुटवलभन्दा त राम्रो राम्रो भाँडा राख्दो रहेछ। यता आउनु त, यता हेरौँ। दिदी लाउनु बिहार।
यता।
अ दिदी
किन
प्र्याङ्क गर्ने होला कि?
यता पनि हाल्दैछु गाइस।
यिनीहरू पनि राम्रै हो कि।
कोही साह्रै काँचो नि मिठो छैन अब।
मैले हालौँ यसमा, खोलिदिनु।
तिम्रो मार्दो रहेछ है बोरा जस्तो है।
यहाँ त एक एक क्विन्टल। फेरि अहिले लजङ लजङ झर्छ भयो भयो भन्दा धेरै नगर।
यस्तो गर्दैछ होला। पैसा राख्छौ?
हजुरले कहाँ लानुहुन्छ त नि?
यो ल्याउ पैसा यहाँभित्र।
माथिको माग्नु।
जाऊँ।
उता खाँदै जान्छु यार म त।
काँक्रा छोडेको गाइस। ला मान्छे उता हेर्नु, उता त मान्छेहरू देखेन नि होइन, छ कि छैन हेर्नुभयो।
भित्रै हुनुहुन्छ होला होइन?
चोर बिस्तारै
बिस्तारै बिस्तारै।
ए कुहिन ला,
होइन यो साथी
यता राख्देऊ, यहाँ राख्देऊ मेरो गोजीमा। यसमा के अट्छ र तिम्रोमा?
होइन अर्कोपट्टि राखेको प्याड झर्छ अहिले।
दुईपट्टि नै हो।
ए चोरहरू यिनीहरू चोर हो।
अँ सुरुमा देखाएको हजुरले हो होइन,
अलि नदिने नदिने है हजुर है।
म त बुल्ट्यो यो ढोक गएर है।
हामीले खान्थ्यौँ। किवी लास्ट वेट भयो मेरो पाइन्ट त।
झला नि फेरि।
झरेको भिडियो हामीलाई।
त्यो एउटा चाहिँ झाँकी लाउँदाखेरि त दुईटा काठ के काठ यस्तो गरेको चाहिँ त्यस्तै।
सिमी कस्तो मिठो हुन्छ नि फर्सीको मुन्टा खानु ल,
फ्राई घिउ हालेर फ्राई गरेर खानु चुरचुर चुरचुर गरेर।
मेथी पकाएर। ल अजित एउटा चरा मार त आज।
उहाँले गुले लेखेर पनि जान्दैन अरे, यत्तिकै रहर लाग्यो।
मेरो चाहिँ अहिले सहकारीमा पैसा लिन जानु लाग्यो यहाँ।
चेक काटिदिनु भयो सरकारीको।
अब हामी अब सहकारीमा गएर पैसा दिएर जाने होला।
अनि त्यतातिर गाउँ पनि छ अरे। यो चाहिँ के अरे चिया हो, के अरे चियापत्ती।
चियाको चियापत्ती
यो चाहिँ चियापत्तीको दाना चाहिँ यस्तो हुँदो रहेछ। यहाँ फेरि रातो रातो भयो फल्नेको जस्तो।
खै के हो के हो
ए फुट्ने रहेछ कि यसरी, हेर।
उतै पनि
यो चाहिँ हाम्रो नागी स्कुल हो।
तर हुन त अहिले त्यो हुनु भयो
कस्तो सुनसान स्कुल छैन र आज।
आज बिदा हो र।
बिदा त होइन, स्मृति तर्साइदिन्छ नि।
हेलो नमस्ते डाक्टर साहब। के
म आज भ्लग बनाउँदै आएको क्या। ल तपाईँहरूलाई पनि स्वागत छ मेरो भ्लगमा।
धन्यवाद धन्यवाद। यो त नहाल्नु है फेरि,
होइन हाल्ने हो। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो, को भनिदिनु हजुर आफैले,
म ठगेको नि त फेरि भिडियोमा त फेरि।
छिटो भन्नु कि हजुरको परिचय दिनु न भ्लगमा।
हाँसको बच्चा,
ल हजुरले भन्नु, हजुरको यहाँ के हो कहाँ?
धन्यवाद मेरो कपडा बकुराको बच्चा।
केही नहरू केही नभन्ने है, इग्नोर।
म स्मृति बरुवा।
हजुरको कुन फिल्डमा हो अरे? डेन्टल हो भन्नु न।
ए साँच्चै
यो कसको गादा हो यो?
मेरो
हामी तपाईँले देखाउन चाहन्छौँ
ए तिम्रो हो?
यस
उहाँ हुनुहुन्छ।
हेलो, उहाँ फेरि अर्को भ्लग।
दुईटा बराबरको मिटअप भयो यहाँ।
ओ big fan, big fan.
Thank you thank you. हामी त उहाँ तल जानु लागेको के, यहाँ पैसा उयो लिन
कहाँ
सहकारीमा।
यो चाहिँ स्मृति बरुवाल।
मेरै फोन हो।
ए हो, कस्तो बेइज्जत नराम्रो।
ल हामी गयौँ है, अहिले आउँछौँ, यहाँ पैसा लिन जानु। भर्खरै सहकारीमा आयौँ। कस्तो लाग्यो सहकारीमा?
एकदम रमाइलो लाग्यो। यो पार्टी दिनु यहाँ पार्टी खुलेको दसैँ भ्यास दिइरह यो पार्टी खुलेको
ओए झत्ता त त्यो पाती। ए यहाँ त यस्तो ग्राउन्ड नि रहेछ नि त, म त बल्ल देखेको त।
भर्खर दिएको हो।
अँ म यहाँ तल आएकै बल्ल हो।
अस्ति यहाँ रेस्क्यु गर्न, यहाँ रेस्क्यु भन्दा नि अब हेलिप्याड हेली यहीँ ल्यान्ड गरेको एउटा त्यो उयस भएर अब रसियाको
ए म त फर्स्ट टाइम आएको है, स्कुलदेखि तल त गाउँै छैन होला भनेको। ऊ दिदी
नमस्ते।
नमस्ते, चप्पल लगाएर आउन पाइन्छ। यहाँ चाहिँ यस्तो नामै नाम खै लभ पनि छ त अझै।
आमामा दिपेन्द्र लभ के लेखेछ
त्यसै खै ल मेरो नि लेख्छु यहाँ।
मोडल रे अब सीमा पुन सीमा दिदीले लेखेको होला यो।
950 ल, 6950।
ल त गिन त, मेरो हातमा फोन भयो,
के गर्ने रे मैले?
गिन न, ठिकै छ।
1 2 3 4 5 6। Thank you.
ल हुन्छ बस्नु है, गयौँ है। अब हामी कता जाने गाउँमा तल?
Football ground हो कि?
कता यतैबाट जाने हो?
अँ यता यता जाने।
ओ यो कुन गाउँ रे? तर भिडियोमा त अलि कालो देखिन्छ गाउँ।
बनबडे बनबडे भन्छ त्यसलाई, पर्वत।
मलाई के भ्लगको भुत चढेर कहाँ जतिखेर नि भ्लग, म त पहिला बनाउँथिनँ कि। यहाँ चाहिँ यस्तो राम्रो गाउँ रहेछ है, म त फर्स्ट टाइम आएको। फुलहरू कस्तो हरियाली, सुनसान छ त गाउँ त।
सबै सम्भव
ए हो, म त यता गाउँै छैन होला जस्तो लाग्थ्यो कि।
यो सिक्किमको
जाने हो
जाने
उता खुर्सानी फलेर चाहिँ म त्यो देखेर जाऊँ। घुमिन्छ घुमिन्छ दिदीहरूमा।
तर हुन्न होला।
यहाँ डल्ले खुर्सानी कति धेरै के,
दिदी
स्ट्रबेरी
ओ दिदी घरमा गयो
खुर्सानी, वाह डल्ले खुर्सानी खाइदेऊ।
सेन्चुरीमा है दिदी, हामीले त एउटा बाख्रा रहेछ
खुर्सानी तोड्यो भने चाहिँ बच्चाहरू राम्रो तेजिलो हुन्छ अरे।
कति धेरै बाख्रा, कति धेरै
मुनि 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 खै
कति धेरै त होइन, तर सोचेको
जाम्बो दिदी त हुनुहुन्न रहेछ।
फेरि अर्काको न मान्छे नभएको घरमा नजानु
ऊ काँक्रा कति ठुलो,
चिप्पे मान्छे नभएको घरमा नजानु
ए काँक्रा त ओहो। अझ एउटा त चोर्छु क्या। ए च्यालेन्ज नगर्ने, मुखबाङ मात्रै गर्ने।
हुन्छ। के गर्नु
के गरेको रे यो अजित? यहाँ आऊ त, यहाँ आऊ त अजित।
दुईटा तरकारीमा थियो नि दाइलाई दिलाइदियो।
के हो र यो अगाडिको फेरि?
मौरीको घार
होइन कि यो कचौरामा
खै चिनी घोलेर राखिदिएको हो कि भर्खर नयाँ थापिदिएको होला सायद, अनि चिनी घोलेर राखिदिएको।
त्यहाँ निस्केर
यो चाहिँ अर्को नागी गाउँ
यो र अनि त्यो तलको लामो घर छ नि, झर्को घर चाहिँ इमान्दारको घर हो।
अँ
यति दुई घर हो बस्ने, अरू सब आलु राख्ने घर हो यहाँ, सबमा आलु छ फेरि यो घरमा।
हो र। यो चाहिँ कुचोको यस्तो रुख,
हेलो
राम्रो फुल है।
कुन चाहिँ पो भन्नुहुन्छ क्या, म त बिर्सेँ।
ए यहीँ हो,
यही गाउँमा हो,
ए यही ठाउँ, यही एरियामा।
यही हो, यही घरहरूमा कुन घर हो कि यो घर हो कि त्यो घर हो कि कन्फ्युज भयो।
सोधौँ न कसैलाई, यहाँ भ्लगमा पनि देखाइदिनुहुन्छ कि।
नमस्ते।
नमस्ते।
नमस्ते, चिन्नुभयो मलाई?
नमस्ते।
अस्ति पूजामा थिएँ आशिषसँग।
ए
कोदो हेर्न लाग्नुभएको?
हेर्न यहाँ पहिला टाक्लो राख्ने त सिस्टम,
कोदो मजाले खाइसके।
यो बार ए
टाक्लो लाउने बार्ने। यहाँ फेरि उस छ क्या, माटो राख्ने ठाउँ छ कि हेर्नु। ए कुखुरा राख्ने भिरकुली खै रे त्यो उस खै रे के अरे महावीर सरको घर कुन रे?
ए कुखुरा राख्ने। महावीर सरको घर
मानिसहरूको त हो दारी त कौसी लागेर नि हो त पल्लो क्या यो हो हाम्रो पल्लो थियो है, पल्लो तल्लो त पल्लो त चिरिएछ।
यताको। ए पछि ए यो
ए
त्यही भएर त्यो फलाएर
ए यहीँ जन्मेको महावीर सर।
त्यो छाला घर त।
यो चिर्रेको होला चाहिँ महावीर सरको घर। फेरि आयौँ हामी त। यस्तो रहेछ।
यो
अँ यही रहेछ महावीर सरको घर।
यो पहिला बाख्रामा उचाल्ने खोर, यो चाहिँ बाख्रा उचाल्ने खोर पहिला।
ए अँ त है। ल गयौँ है हामी बस्नु।
ल ल मोराटेको ल्याएको र बाबु
ल हुन्छ, म त गएकै छैन, यहीँको यहीँ छु, अब जाने हो हजुर।
यो के ढिलो खाने छ कि सुकाएको कि?
आफूले त खाइन्न के बेच्ने।
ल ल बस्नु है।
ल हुन्छ, ल बस्नु है। पुरै खाली छ गाउँ त।
पुरै घर मात्रै हो क्या त।
ओके, सबै सहर गए। मलाई चाहिँ किन किन गाउँै मनपर्छ कि, त्यही भएर म गाउँ आएको सहर छोडेर। वाउ कोदो
त्यता मलाई कहाँ निस्किन्छ क्या।
ऊ त्यो माथि सुतै गइन्छ। कोदो फुल्यो बारीमा भन्ने गीतमा।
तर यस्तो रेटो चाहिँ भइसक्छ कि बल्ल दसैँको
वाउ दसैँ भाइ।
अझै घाम लाग्नुपर्छ, टक्क बिदा हुनुपर्छ, सबै दिनुपर्छ, त्यो मजा छुट्टै छ।
ओके, त गाउँको मजै छुट्टै। पानी पिउने हो
ए म यस्तो छ
यसै गएको।
बाटो कस्तो जोडेको छ क्या, पुरै सिधी सिधी मात्रै छ यहाँ त।
अँ यहाँ कति सफा फेरि जताततै सफै सफा। बादल कस्तो राम्रो देख्यो। कुन ए अँ धेरै
त्यो पुलदेखि यता भन्थ्यो क्या, उता पर्वत यता
यो पर्वत पऱ्यो होइन यता।
यता पर्वत हो पर खै त सबभन्दा लास्टको माथिको बोट जस्तै घर छ, त्यही हो क्या बिमला दिदीको घर।
अँ अँ ए उहाँ देखाएको त दिदी। ए वाह, त्यही भएर बिचरा रातिमा त भात खाएर जाने होला भनेर अझ पछि चाहिँ भात हालिदिनु कि दिदीलाई खाएर जानुहुन्छ रातभर त भनेको त।
त्यही त
म त यहीँ तलतिरै होला भनेको त उहाँ।
कति दिन गएको नि म हिँड्दै।
यहाँ चाहिँ यस्तो निङ्ला, यसको केही गर्छन् कि गर्दैनन् यो निङ्लाको? केही बनाउँछन् डोको सोको?
डोको डोको बनाउँछ नि, अनि त्यो पेरु के भन्छ अरे, पेरुङ्गो भन्छ कि के भन्छ अरे।
यहाँ चाहिँ टनल छ तरकारीको।
उहाँ थियो त अगाडि त
हो मुला त कति ठुल्ठुलो फल रहेछ त।
आरू त हरिफल लेखाएको
छ र अरू कुन त्यहाँ रहेछ त एउटा होइन?
छैन पो, एउटा छ काटिहालौँ
छ छ जाम जाम जाम। हाम्रो लागि छ के
यो एउटा मात्रै हो, एउटा
छ थुप्रै यहाँभित्रभित्र।
होइन
मैले कति धेरै देखिसकेँ।
रहेछ रहेछ
यो आलु चाहिँ मिठो होला जस्तो छ है।
पाक्यो। ए अँ त्यो चाहिँ मिठो होला
वाह खाऊ त मिठो छ के थुप्रै छ क्या आलु त।
रहेछ है।
यस्तो हाले आलु थिएन नि उताको, यो अर्कै छ के, यस्तो खालको मिठो हुन्छ के।
आन्टी यो कुकुर
हामीले चाहिँ यति धेरै आलु टिप्यौँ भर्खरै। मिठो थिएन,
यो हान्नु यो त्यो मालु लानु हेमा लानु।
अरू त हुन्न। गाउँतिर हुन्छ नि फ्रीमा खानु पाइन्छ। मैले काठमाडौँमा होइन यस्तै आलु बेच्न राखेको थियो, अनि आलु किनेको त एक पाउ किनेको, यस्तै बाटोमा हिँड्दा खाने भनेर 120 रुपियाँ दिएको एक पाउलाई, तिनवटा हो कि चारवटा थियो। हामी फ्रीमा खान पाइहाल्यो।
यो कस्ने सिस्टम हेर्ने काठमा
ए
खुसी नि।
फुस्किन्न
के बुझ्नु तर भन्ने नि यसै लाने र काले
ए फेरि त्यसरी बाँध्ने?
किन त खासै नि बस्नु होइन
यो फर्के यहाँ ओसादिन्छु म मैला त
क्या पेनले त
ठेलिदिन पर्ने हो।
पेनले त
कति गरौँ ह
गोरु
छैन एउटा नि
उ त्यो लिन सक्नुहुन्छ?
अलि लामो एउटा
म पनि आउँछु। सिँढी चाहिँ यस्तो हुन्छ है हाम्रो, टक्क टक्क टक्क।
यता नि घुम्छ अरू उतै उतै घुमिरहेको छ।
कता त
ओ के हो यहाँ हेर्न मिल्छ? यो चाहिँ के रे लट्टे?
लट्यो
गाजर। हामी चाहिँ काँक्रा लैजानु पऱ्यो क्या आज।
लसमा लगेर खाएको भिडियो बनाउने।
यही ठुलै टिप्ने र कता?
टिपु टिपौँ अ घरपट्टि आयो त्यो।
अँ टिप टिपम।
भिज्यौँ जस्तो लाग्छ।
हजुरहरूले खाने हो?
अब त ठुलो नै लिनु त्यो त।
ए यहाँ तल पनि रहेछ। काँक्रालाई देखाउँदा चाहिँ यसरी देखाउने होइन र, यसरी देखाउने रे, नभए कुहिन्छ।
यस्तो
ऊ यहाँ तलतिर, तलको ल्याइदिउँ।
त्यसले रहेछ बाबु
यो म टिपिदिन्छु।
तल त पठाउने होला होइन नलगेर नि त।
के पठाउनु जस्तोलाई हो यतिलाई हामीले खाने
हयोको आरो यत्रो हुन्छ।
ए यो ऊ होइन र तेजपत्ताको।
लरेप होइन लरेप
के हो यो? यो तलको
सटुवा
खान्छन् नि यो रातो रातो, पाकिसक्यो यो।
यस्तरी हो कि खाने।
मान्छे पाकेछ मैले भेटाउन
ए कुन चाहिँ? लौ न त, लौ त त। ए वाउ,
त्यसो गर्नु त्यसो गर्नु तर अलि अमिलो छ यो।
मेरो फर्स्ट टाइम।
अमिलो छ, अमिलो जात त्यही छ। यो पाकेछ है।
कस्तो मिठो फ्लेभर के बास्ना।
यस्तो महा जस्तो नि हुन्छ तर आँपको नि फ्लेभर आउँछ,
वाउ,
टमाटरको नि फ्लेभर आउँछ।
उयो पाकेछ कि
यस्तो मिठो हुँदो रहेछ कि यो लहरे ल भयो।
अबै अबै
हाम्रो दिदीको यहाँ इस्कुस कति धेरै फलेको थियो, पुरै तल बजार पठाउनु भएछ नि।
अब
के भयो?
फुटेछ गर्छ नि त।
ला पिरो होला फेरि।
यत्तिका पैसा नि पिरो बनाइदियो होला हेर त।
यो कुखुरा हो यहाँ
नि हाल्ने
डरायो। म्याउ
तर पाकेको छैन पो अनि त्यहाँ चाहिँ
छ कतिको छ माथितिर?
अन्त
लौ भिडियो गरौ
पाकेर नि सुकेर नि लाम्दा पर्छ,
लौ,
पुरै लाम्दा पऱ्यो अरे यताको त। कुहिएछ अन्त यहाँ त कुहिएछ।
त्यस्तै साइडमै गर है। यिनीहरू त सबै चुटेर
आमामामा पुरै पाके रहेछ पाक्नु त,
चुट्टी खाने सबै चुटेको
सबै चुट्टे छ के। ओइ हेर्न सक्नुहुन्छ गाइज। ओए ल नि त दाइ छोप्नु।
फाल, एउटा एउटा फाल त। ओए अलिक तारा फाल। ए यो त गुलियो छ त अघिको भन्दा त।
पाकेको भएर होला। के गुलियो छ र सक्खर चिनी बाबोइ। आमामामा
अघि त सुरुमा त केही पाकेको छैन।
यतातिर पाएको रहेछ क्या, यतातिर त सब सुकियो लाम्तो परेछ यता त। यति टिपेँ गाइस मैले चाहिँ।
र हेर्न सक्नुहुन्छ अहिले चाहिँ म चाहिँ यता छु।
युट्युबमा हाल्ने हो
पैसा आउँछ नि अहिले नि।
पैसा सरकारीमा लिनु।
राम्रो गरेर गर्ने त अहिले गई त गरेर नि घरहरू बनाखान्, गाडी किनेखान्, बाइक किनेखान्, बुढी किने, ए बुढी बनाखान्, बुढी किनेखान्।
हामीले चाहिँ यति टिप्यौँ। के रे दिदी यसको नाम? लरे एप। म त होइन यता आउन यहाँ यस्तो तर्साउँछु भनेको त म त यसो गरेर आफैलाई देखेको अनि म त यता तर्सेको कि। केरा लोकल केरा।
यो आफै भाँचेछ क्या।
ओके राख।
बाँकी र भाँचेको नि तेरो आफै म नत्र मगेर भाँचाइदिनु।
हे बरै यत्रो नि फले ह। दिदी गएँ है बस्नु,
बाई बाई।
Bye bye.
घाँस काट्नु सिधा पानी पर्छ अहिले।
अब चाहिँ म किवी देखाइदिन्छु। यति ठुल्ठुलो फले यहाँको किवी, ओ my God. रियलमा त झन् ठुल्ठुलो आयो यो किवी त यहाँ भिडियोमा भन्दा नि। हेर त
जुम गर्नु, ए जुम गर्नु
केमा।
के अरे कन्नामा क्या।
अँ मैले टकटकाइदिइसकेँ। हामीलाई चाहिँ यहाँ कोसेली काँक्रो अनि यो लरे काँक्रो, नरिवल, आरु। ए दाइ
के अर्को हातले, अर्को हातले। गुड
ल बाई जाने हामीसँग।
बाई।
यो भाइले यति खान्छ, म चक्ख परेको के। कोक दुईटा बोतल, बिस्कुट अनि चाउचाउ अनि फेरि रोटी तरकारी। हे भगवान्,
ए हजुरले विदेश देखाएको झन् देख्नु होइन, विदेशले आएको देख्नु त तर्सिनु नि त।
त्यो त झन् ठुलो खान्छ। ल हामीहरू चाहिँ दिदीको घरदेखि नि अब माथि जानु लाग्यो। कोसेली यत्रो पाइयो।
चारवटा आइटम छ यहाँ चाहिँ। लरे यहाँ
गाउँमा बसेपछि यस्तै हो, जहाँ गए नि खान पाउँछ। सहरमा भएपछि त कति किन्न पर्थ्यो, मागेर पनि दिन्न गाउँ।
देउता केरा खाइरहेको कि
केरा अनि आरु अनि त्यो आँप।
खास हामी अरू मात्रै खान आएको, अरू खान आएर
खासमा सहकारीमा मात्र आउनु भनेको।
जो होता है अच्छा के लिए होता है।
गाउँमा बस्ने मान्छेहरूको मन एकदम स्वच्छ, सफा, सहयोगी हुन्छ।
जस्तै जस्तै त्यस्तै हावा पानी खाने त्यस्तै।
हावापानी अनि एक्सर्साइज पनि हुन्छ क्या यहाँ त। यस्तो उकालो ओह्रालो हिँड्दाखेरि।
फेरि कुकुरले लखट्दै आउँदाखेरि फेरि
यहाँ चाहिँ कस्तो राम्रो गजबको चौतारी छ क्या यहाँ बाटोमा। ठगाइ लाग्यो।
अब यहाँ मान्छेको नाम लेखेर राख्नु, मान्छेले नबनाइदिएको रहेछ क्या।
किन गाह्रो भयो क्या यत्रो गोरुमा बोकेर हिँड्दाखेरि।
भएन
यस्तै छ गाउँको जिन्दगी चाहिँ। पानी पर्न लागेको छ
कहाँ पुग्ने हो भुक्रा त यहाँ त पुरै खरानी खरानी रहेछ।
ए चिम्टा चाहिँ खतरा बाँसको।
अब योमा त पोलेको त छिटो दर्छ कि भुक्रामा पोलेले के हुन्छ
कस्तो भुङ्री भएन नि हिजोदेखि बुहारेर पनि।
पुरै खरानी।
मसु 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 कति हो कति। यो टिमुरको छोपसँग खाने हो अनि हरेक मिठो हुन्छ।
हजुर
ल ल मोमो च्यालेन्ज गर्न गइरहेछौँ 10-10वटा पिस र लास्ट हुनेलाई चाहिँ यो कागती खाने, यो कागती खाने रे खुर्सानी खाने हो र
ल ल।
नखाने खुर्सानी त
नखाने। ल सुरु गर्ने हो।
यो चाहिँ उसो गर्ने खाँदै पछि चटनी डोब्ने है।
ल ल चटनी नि भ्याउनु पर्ने हो र?
बा होइन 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 होइन
चटनी नि होइन
पर्दैन होइन?
बचाउने त
ल दिदीले होइन
नभ्याउने चटनी त्यसो भए त किन हालेको त यहाँ?
खानु त खानु।
त्यत्तिकै छोप्ने मात्रै। र दिदीले 3 2 1 भन्नु गो भन्नु त अनि हामीले खान्छौँ।
1 2 3।
पानी लिएर आएको।
दिदी को ल मैले भ्याएँ। म फर्स्ट भएर हो कि भाइ हो र? भाइ हो। सीमा दिदी लास्ट हुनुभयो। सीमा दिदी लास्ट।
मैले भ्याएँ। यसको मुखमा छ अलिअलि।
कागती दिउँ कागती।
यो त जाने च्यालेन्ज हुन्छ। अट्क्यो।
न त अझै एक एक कपमा पानी लिएर आएका के?
पानी लगाएको त झन् भ्याइन्न के।
के
यो त सुप
यो दुइटैले त सुप खायो त।
ठुलो कि खानु हुन्न र रुगा खोकी लागोलाई?
हुन्छ हुन्छ।
पनिसमेन्ट भनेपछि त अब खानै पर्यो नि।
अब
No reaction, no reaction,
एक क्याराममा खाने अनि छोडिदिए हुन्छ।
होइन होइन, पुरै खाने।
मरिन्छ भयो।
मरियो भने को जिम्मेवार छ? कस्तो खाने हो?
no reaction रे। रियाक्सन ननिकालिकन
रियाक्सन नगरिकन खाने हो।
भगवान्ले मलाई मेसिन चारो बनाइदिएछ भने।
यो दिदीले छिटै सक्नुभएको थियो त फेरि। ममा त मैले यसो हेर्दा त सबै भ्याइसक्नु भएको थियो त।
होइन, मलाई पछि त हाँसो लागेर।
ढले के यसरी पछि हाँसो लाग्यो ढलो के उता, त्यही भएर हो नत्र। No risk. Oh oh good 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 good.
ताली हो।
Seema हो नि सीमा।
हो, नो रियाक्सन।
ओए
ल भ्याइयो हाम्रो।
पाइने रहेछ निकै नि।
लाउनु लाउनु। कसरी हो सीमा दिदीले झिक्नुहुन्छ? अलि उम्केला त्यो हो। लाउनु लाउनु, छोप्नु छोप्नु। ल कोही त सानो सानो अब मकै बाली डरेम डरेम।
सानो सानो
ओहो हामी त
ए
कति देख्नु भएर
झन् खेत लाउँदा नि
कस्तो राम्रो देख्यो भने त यहाँ।
खानु मन लाग्ने देखिन्छ है।
अँ पुरै रातै टमाटर छ। ए पानी बसेर मरेको यो रुख। ए ल कोरियामा चाहिँ हामीहरू टमाटर टिप्दैछौँ। वाह खाने जस्तै छ टमाटर त। स्याउ गाइस, एउटा स्याउ म टिप्न जान्छु।
आफूले टिप्नु।
लाउनु स्याउ। वाउ आज जाने हो र नजानु? राम्रै रहेछ भित्र त स्याउ अर्ग्यानिक। ल हामीले चाहिँ टमाटर बोकेर हिँड्यौँ।
ल यहाँ ल त बोरा।
एउटा लोकल भाले पनि, यो भालेको मासु खाने आज काटेर। अनि यहाँ टमाटर छ।
ए म त गइने भनेको गइनँ
ए गयौँ हौ,
गइमा गएँ।
भाले बोकेर गयौँ।